के लाग्छ र जब यस्ता हिसाबसित सरासरी गुरुसँग छुटेर उता आफ्ना दाजु श्री रामचन्द्र नारायण भए ठाउँमा पुग्नुभयो र अनि भन्न लाग्नुभयो दाजु श्री रामचन्द्रको मुखमा हेरेर, हे नाथ तत्त्व सुने म फेर्छु अब त जान्छु अयोध्यामा, पूजा गर्न दिनुहोस् हजुरको एक जोर खराउ यहाँ। यस्तो बिन्ती गरी प्रणाम वरिपरि घुम्दै भरतले गरे। आफ्ना साथी खराउ दिए प्रभुजीले सब तब भरतका हरे। नारायण बाबु खराउ दिनुभयो।
हरि। ए त्यसै बेला खराउ दिनुभयो।
जब यस्ता हिसाबसित भाइ भरतले दाजुको खराउ माग्नुभयो र अनि दाजु श्री रामचन्द्र नारायणले पनि आफ्ना भाइको यस्तो इच्छा भएको हुनाले ल हुन्छ त मेरो खराउ लगेर राख अनि राजपाट चलाऊ भनेर भन्दाखेरिमा यस्ता हिसाबले दुईटा खराउ दिनुभयो र ती खराउलाई आफ्नो शिरमा राखेर यता अयोध्याको दरबारतिर कठैबर के लाग्छ र नारायण बाबु भएको सवारी।
ए त्यसै बेला भएको सवारी।
जब यस्ता हिसाबले आफ्ना दाजु श्री रामचन्द्र नारायणसँग खराउ साथमा लिएर अनि अयोध्याको दरबारतिर आउनुभयो र अनि दरबारको सिंहासनमा ती एकजर खराउ राखेर ती भाइ भरतले अयोध्याको सारा सम्पूर्ण कार्यभार सम्हाल्न भनेर कठैबर के लाग्छ र नारायण बाबु राजपाट चलाए।
हरि। ए त्यसै बेला राजपाट चलाए। फुलको विमानमा लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, फुलै फुलको विमानमा लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, लैजाऊ।
जपौँ हरिलाई, जपौँ हरिलाई, हरिलाई जपौँ हरिलाई। यो पनि रामको, त्यो पनि रामको,
सारा संसार रामको, म पनि रामको।